नमस्कार, आज हामीले 예약 र 예매 को फरक के हो भनेर पढौँ। एकदम छोटो समयमा, फ्याट्टै है त। ल, एकदम छोटो समयमा पढेर हेरौँ के फरक रहेछ। दुईटै एउटै हो। 예약 भनेको नि बुकिङ हो, 예매 भनेको नि के हो? बुकिङ हो। दुईटै नेपालीमा भन्यो भने बुकिङ भनेको हो, दुईटै बुकिङ गर्नु भनेको। अब अङ्ग्रेजीमा के भन्छ? अङ्ग्रेजीमा रिजर्भेसन गर्नु, रिजर्भेसन गर्नु अङ्ग्रेजीमा। अब यो कसरी बनेका हुन् त्यही शब्द भन्दा यो ए अनि यो ए दुईटै ए भनेको प्री भनेको, प्री भनेको के नि पहिला, ए भनेको प्री, एकदम इजी तरिका है। अनि याक भनेको के हो नि? याक भनेको याकसोक, याकसोक भनेको के हो? करार भनेको, करार। त्यसो भए यसमा यो मे भनेको के हो? मे भनेको बिक्री, मे भनेको बिक्री भनेपछि प्री बिक्री गर्नु भनेपछि यसमा के भन्छ? 예약 पनि, 예약मा चाहिँ प्री करार भन्दो रहेछ, यसमा प्री बिक्री भन्दो रहेछ। यो माथिको कुरा भयो, तर त्यो कुरा हेर्ने होइन, यो कुरा लामो कुरा भयो, एकदम छोटो कुरा। हामीलाई परीक्षामा जे आइन्छ त्यही मात्रै पढ्ने, अरू धेरै नसोच्नुहोस्, अरू सोच्न आवश्यकै छैन। के मात्रै सोच्नुहोस् भन्दाखेरि 예약 भनेको जस्ट बुकिङ हो भने 예매 भनेको पैसा तिर्नु, पैसा तिर्नु यो नै गर्नुहोस्। यसमा एकदमै छोटो, अझ कति सेकेन्डसम्म युज हुन्छ ल हेर्नुहोस् है। 예매मा पैसाको प्रयोग हुन्छ, 예약मा पैसाको प्रयोग नहुन सक्छ, हुँदैन। सकियो, कुरै सकियो। अब यसलाई अब लामो बनाएर भन्ने हो, अझै बुझाउनलाई, अझै थप गर्नलाई भन्ने हो। बुझ्नेले बुझिसक्यो यसले के भयो रे। हेर्नुहोस् है, 예매मा पैसाको कार्यक्रम हुन्छ, यसमा टिकट हुन्छ, यसमा टिकट हुन सक्छ, टिकट हुन सक्छ है त। ल, अब हामी लेखे अनुसार पढौँ है। त्यहाँ के लेखेको छ यसमा? टिकट ख्याल्चे गर्ने रे। ख्याल्चे गर्ने भनेको के हो? भुक्तानी गर्ने, टिकट भुक्तानी गरेर मित भनेको तथा, तथा खुमे भनेको किन्नु, भनेपछि यसमा पैसाको कारोबार हुने रहेछ, टिकट किनिने रहेछ। यसमा के हुन्छ? छारी कुनै सिट, कुनै सिटलाई ना भनेको वा सिगान भनेको समय, कसैसँग कार्यक्रमको समय लिने समयलाई मिरी ह्वाक्पो, ह्वाक्पो भनेको यो पनि रिजर्भेसन गर्नु अथवा कन्फर्म गराउनु, रिजर्भेसन गर्नु। ह्वाक भनेको कन्फर्म गर्नु, फो भनेको जोगाउनु, फो भनेको जोगाउनु। ह्वाक भनेको के अरे? कन्फर्म गर्नु भनेको शब्दबाट आएको कन्फर्म। फो भनेको फो आधा जोगाएर राख्ने, पहिल्यै कुनै कन्फर्म गरेर जोगाएर राख्नु, रिजर्भेसन गर्ने भनेको। ल, अब यो कहाँ कहाँ परेको हुन्छ भनेर हेरौँ र अनि तपाईँहरूलाई म एउटा किसिमपछि क्वेसन सोध्छु, क्वेसन सोधेर यहाँहरूले मिलाउनु होला 예매 हो कि 예약 भनेर है त। यो सुकपाक बसाइमा हुँदो रहेछ अरे, शिक्षा खानामा 예매 गरिने, 예매 예약 गर्ने भनेको कस्तो रे? सुकपाक भनेको बसाइमा गर्न सकिँदैछ, होटेलतिर हुँदो रहेछ यो धेरै जसो प्रयोग। शिक्षा खानामा हुन सकिँदैछ, फ्याङ्गनचिलो हस्पिटलमा हुन सकिँदैछ। ल है, म 2 बजे चेक गर्न आउँदैछु भन्न सकिँदैछ। होटेलमा हुँदैछ, होटेल भनेको सुकपाक एउटै एउटै हो यो होइन। साङदाम सेन्टरमा पनि गर्न सकिँदैछ अरे। साङदाम सेन्टर भनेको परामर्श सेन्टरमा, ल है म हजुरसँग केही कुरा सोध्न आउँदैछु, दिउँसोको 2 बजे म हजुरसँग केही सोध्न आउँदैछु, ल हुन्छ ल भनेको पनि 예약 रहेछ, यसमा पैसाको कारोबार हुँदैन। अनि ख्वानगोङ छ भनेको सरकारी कार्यक्रमहरू, सरकारी अफिसहरूमा, सरकारी अफिसमा जस्तो मालपोत कार्यालयमा तपाईँ गएर, मालपोत कार्यालयमा गएर सर म मेरो किता काट गर्नुपर्ने छ, म भोलि दिउँसोको 11 बजे आउँछु, समय मिलाउनु ल भन्यो भने त्यो याक्सोक हो। ल अब यतातिर जाऊँ। यो कहाँ हुने रहेछ? धेरै जसो यङवा फिल्म हलमा परेको हुने रहेछ है यो शब्द। खोङवान कन्सर्टहरूमा हुँदो रहेछ। अनि त्यसपछि के हो? खोङथोङ फ्यन भने ख्योथोङ फ्यन भन्नाले गाडीहरू पारवहनमा परेको हुने रहेछ, जस्तो टिकटहरू परि। 예매मा के हुन्छ? पैसा कारोबार भएको हुनाले टिकट किन्नेहरूमा अथवा रेलमा बसमा हुँदो रहेछ है त। ल अब सबभन्दा फेरि अब यहाँहरूले म अझै एकपटक भन्छु र अनि क्वेसन सोध्न सुरु गरेँ है त। 예약मा के हुन्छ? जस्ट बुकिङ गरिन्छ, कुरा मात्रै गरिन्छ, पैसाको कारोबार हुँदैन। अनि 예매मा चाहिँ पैसाको कारोबार हुन्छ हो। यसैलाई ध्यान दिनुहोस्, यो नै अन्तिम हो है। ल म क्वेसन सोध्छु त्यसो भएदेखि तपाईँहरूलाई के भन्नुहुन्छ भनेदेखि अब के हुनसक्छ भन्दाखेरि ल मलाई चाहिँ दुईवटा टिकट राखिदिनुहोस् त, दुईवटा टिकट राखिदिनुहोस् त, मलाई बसको दुईवटा टिकट अगाडिको 1 र 2 नम्बर भनेर तपाईँले फोन हानेर कसैले टिकटमा राइट लाएर बस्यो भने त्यो 예매 हो कि 예약 हो? पक्कै पनि 예약 हो, किन भन्दा मैले टिकटमा राइट मात्रै लगाएको छ, पैसा तिरेको छैन, त्यो हुनाले 예약 मात्रै हो त्यो। हुन यहाँ के लेख्यो? हुन यहाँ के लेख्यो भन्नुहुन्छ भने गाडीहरूमा चाहिँ धेरै जसो 예매 परेको हुँदो रहेछ भने तापनि मेन कुरा यो हो, पैसा तिर्यो कि तिरेन, पैसाकै कुरा छ। अब जस्तो के हुनसक्छ भनेदेखि के अरे तपाईँ कुनै स्कुल सरलाई गएर, स्कुलमा पढाउने सरलाई, सर म भोलि दिउँसोको 11 बजे आउँछु ल, हजुरलाई म केही कुरा सोध्न छ, म ठिक 11 बजे आउँछु ल, हुन्छ आउनु त भनेर सरले तपाईँलाई बोलाउनु भएर तपाईँले एउटा कुनै एपोइन्टमेन्ट लिनुभयो अथवा कुनै कुरा गर्नुभयो भने त्यति बेला के हुँदैछ? 예약ै हुन्छ। ल, अनि पैसा तिर्नुभयो भने फेरि जस्तै ई सेवाबाट तपाईँले कुनै फिल्म हलको टिकट किन्नुभयो, भोलि फिल्म हेर्ने, कुनै फिल्म हेर्ने, फलानु फिल्म हेर्ने, 8 बजेको बिहानको सस्तो टिकट दुईजनालाई होइन, फिल्म हलमा फेरि को को जानुपर्छ? दुईजना, केटा अनि केटी, अरूलाई पनि लान सकिन्छ है। दुईजनालाई टिकट काट्नुभयो भनेदेखि त्यति बेला के भन्न सकिन्छ? 예매, के भन्दा ई सेवाबाट पैसा भुक्तानी भइसक्यो। ल कुरा सकियो। फेरि लास्टमा हेरौँ, 예약 भनेको जस्ट बुकिङ हो, 예매 भनेको पैसा तिरेर बुकिङ गर्नु।